किसुनजी अध्ययन प्रतिष्ठानले किसुनजी ९५औँ जन्म जयन्तीको अवसरमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओली प्रमुख अतिथि हुनुहुन्थ्यो। ललितपुरको बाडे गाउँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले एक एक गरेर विगतका प्रसङ्ग सुनाउनुभयो। सबैभन्दा पहिला प्रधानमन्त्री ओलीले जेल बस्ताको प्रसङ्ग निकाल्नुभयो।
मैले पनि जेलमै भेटेँ हो किसुनजीलाई पहिलोपल्ट। म 30 सालमा मङ्सिरमा सेन्ट्रल जेलमा लगेँ। सेन्ट्रल जेलमा त्यसबेला किसुनजी जेलमै हुनुहुन्थ्यो। एउटा अभिभावक जस्तो लाग्थ्यो जेलमा भेट्दा पनि, एउटा भरोसा। पल्टन लिएर बस्नुभएको थिएन, हतियार लिएर बस्नुभएको थिएन, तर सरकार चाहिँ जेलमा भए पनि कृष्णप्रसाद भट्टराईसँग डराउँथ्यो।
त्यसपछि प्रधानमन्त्री ओलीले बहुदल ल्याउन किसुनजीले खेलेको भूमिका सम्झाउनुभयो र यसलाई अहिलेको सङ्घीय लोकतान्त्रिक व्यवस्थासँग जोड्नुभयो।
देशको कल्याण लोकतन्त्रमा मात्रै हुन सक्छ, जनताको कल्याण लोकतन्त्रमा मात्रै हुन सक्छ र मानव जातिको भलाइ लोकतन्त्रमा मात्रै हुन सक्छ। यसै कारण उहाँले लोकतन्त्रका लागि लड्नु। अन्तरिम कालमा प्रधानमन्त्रीको रूपमा र संविधान निर्माण गर्ने निर्माताको रूपमा उहाँका योगदानहरू सर्वाधिक महत्त्वपूर्ण रहे। जुन परिवर्तनले त्यसभन्दा पछिका परिवर्तनहरूको निम्ति, आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति ढोका खोल्यो।
किसुनजीको व्यक्तित्वसँग पञ्चायतका पक्षधरले महसुस गर्ने भए पनि प्रधानमन्त्री ओलीले यसरी सुनाउनुभयो।
हामीलाई गोलघरमा हालियो। गोलघरमा किन हालेको उहाँले विरोध गर्नुभयो त्यस कुराको, त्यसलाई मानेन सरकारले। शासनै उहाँ चलाउनुहुन्थ्यो भन्ने होइन, तर उहाँको अगाडि सामना गर्न चाहिँ डराउँथ्यो, सामना गर्न सक्दैन थियो। यो यस कारण गरेको हुँ भनेर भन्न सक्दैन थियो, तर्केर भागेर काम चलाउँथ्यो सरकार त्यस बेला पनि।
भगवान र आफ्नै विरोधसँग नडराई किसुनजीले सत्य बोलेको प्रधानमन्त्री ओलीको बुझाइ छ।
बेइमान बोल्दा भगवान्ले सिध्याउँछन् अथवा बेइमानी पनि बोल्न सक्दैन, त्यस कारण कतिपय कुरा भन्दै भन्दिनँ, तर झुटो बोल्न उहाँले मान्नु भएन नि।
प्रधानमन्त्री ओलीका अनुसार किसुनजीले मानिससँग गर्ने व्यवहार यस्तो थियो।
र मान्छेलाई मान्छेकै रूपमा बुझ्नुपर्छ। कृष्णप्रसाद भट्टराईले आफूलाई मान्छेका रूपमा प्रस्तुत गर्नुभयो ती शब्दहरूबाट।
नेपाली राजनीतिमा अहिले इमान्दारिता सबैभन्दा ठुलो टड्कारो विषय बनिरहेको छ। तर कृष्णप्रसाद भट्टराईले देखाउनु भएको साधकी जीवन, उहाँको सरल जीवनशैली, पद र प्रतिष्ठामा हुँदा पनि उहाँको जीवनशैली र समग्र लोकतन्त्रप्रति उहाँले देखाउनु भएको सुदृढ विचारले नेपालका राजनीतिज्ञहरूलाई कसरी डोर्याउँछ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा उमा कार्कीका साथमा सरोज थापा, बडेगाउँ, ललितपुर।